www.majjakotv.com रमाइलो छ। नेपाली चलचित्र क्षेत्रमा दीपक राज गिरी नौलो नाम होइन। रेडियो, रङ्गमञ्च, सानो पर्दा हुँदै ठुलो पर्दासम्मको निकै लामो उनको यात्राले उनलाई नाम त मजाले नै दिएको छ, त्योभन्दा बढी दाम दिएको छ। उनले बनाएका सिनेमाले नेपाली चलचित्रको इतिहासमै अहिलेसम्मको सबैभन्दा बढी व्यापार गर्ने सिनेमाको कीर्तिमान राखेको छ। सामाजिक सञ्जालमा पनि निकै नै सक्रिय रहेका यी कलाकार दीपक राज गिरीको सिनेमा र उनको कामको जतिको चर्चा हुन्छ त्यति नै उनको आलोचना पनि हुने गरेको छ। फेसबुकमा उनलाई निकै नै गाली आउँछ, तर उनी यी कुराहरूबाट विचलित हुने, डिप्रेसनमा जाने, कामै गर्न छाड्ने प्रकृतिका भने छैनन्। दीपक ताली मात्रै होइन, गाली पनि मजाले पचाउन सक्छन्। हास्य कलाकार हुँदै ठुलो पर्दामा ड्याङ लगाएर हिरो बनेका दीपक राज गिरीले अहिलेसम्म 5वटा सिनेमा बनाइसकेका छन्। उनले टेलिभिजनमा निकै लामो समय हास्य श्रृङ्खला तितो सत्यको निर्देशन गरे पनि ठुलो पर्दामा भने अहिलेसम्म निर्देशन गरिसकेका छैनन्। सिनेमामा उनी मुख्य कलाकारको रूपमा नै देखा पर्दै आएका छन्। उनले बनाएका 6 कान 6 देखि लिएर छक्का पन्जा 3 सम्म सबै हिट छन्। जे छोयो त्यही हिट। छक्का पन्जाको सिरिजको त के कुराकानी गरौँ र, ब्लकबस्टर नै हो। तर दर्शकले भने दीपक राज गिरीले खेलेका र बनाएका सिनेमालाई झुर भन्न भने छोडेका छैनन्। धेरै गाली पाउने चलचित्र र चलचित्रकर्मीको टप 5 लिस्टमा दीपक राज गिरीको नाम पर्यो भने छक्क पर्नु सायदै पर्दैन होला। उनलाई त्यो लेभलमा गालीको वर्षा हुने गरेको छ। यसको मतलब उनको कामलाई गाली नै मात्रै आउँछ भन्ने पनि होइन, उनको कामको प्रशंसा गर्ने पनि उत्तिकै छन्। उनको फेसबुक पोस्टमा हेर्दा पनि यो कुरा प्रत्यक्ष रूपमा थाहा हुन्छ नै। दीपक राज गिरीलाई नराम्रो फिल्म बनाउने भनेर प्रतिक्रिया आउने गरेको छ, तर यसमा दीपकको तर्क भने भिन्नै छ। दीपकका अनुसार 20 करोड कमाएको फिल्म नराम्रो नहुने भनी उनी बताउँछन्। दर्शकहरूको आफ्नो आफ्नो स्वाद हुन्छ, कसैलाई त्यही चिज उत्कृष्ट लागेको हुन्छ भने अर्कोलाई मन नपर्न पनि सक्छ। तर 20 करोड कमाउने फिल्म नराम्रो नहुने र दर्शकले मन पराएको कारणले गर्दा नै 20 करोड कमाएको दीपकको दावी छ। तर पनि दीपक राज गिरीले आफूलाई 20 करोड कमाएको फिल्मलाई नराम्रो भन्दा नमज्जा भने लाग्छ नै भनी सुनाउँछन्। हुन त जुनसुकै कुरामा पनि 100% पोजिटिभ फिडब्याक त कहाँ नै पो आउँछ र, तर पनि मेजोरिटीको मन जित्न आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै कलाकार भने सधैँ तल्लीन भएर अगाडि बढ्नुपर्छ नै। अब हेर्न बाँकी छ दीपकको आगामी चलचित्र छ माया छपक्कैले दर्शकको माया छपक्कै जित्ने हो कि होइन। हाम्रो तर्फबाट भने दीपक राज गिरीलाई अग्रिम शुभकामना। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।